छुटिसकेपछिको अवस्था के छ उहाँको?
अहिले छुटिसकेपछिको अवस्था त अब तपाईँको आम यो हिजो अब प्रकाश यो मानव सेवा आश्रमबाट पाइराखेका जति सेवा पाएका मान्छेहरू पनि अहिले हर्षित हुनुहुन्छ। अहिले तपाईँको लगभग उहाँले 2.5 महिना जस्तो अब अलिकति कारावास अब जेल मुक्त हुनुभयो भर्खर होइन। त्यसो भएको हुनाले हामी पनि खुसी छौँ। किन भन्नु होला नि उहाँले पनि एउटा सबैलाई गर्नुपर्ने मानवीय सेवा गरेकै पनि हामीले देखेको छौँ। र उहाँले अब हिजो पनि तपाईँको क्षतिपूर्ति बाबत पनि अरूले भन्दा धेरै माथिल्लो लेभलबाट, किन भन्दाखेरि मेरै सन्तति हुन्, मैले यस्तो अन्याय अत्याचार गरेँ, मेरो कारणले उनका मातापिताको स्वर्गवास भयो, घटना पऱ्यो, एक्सिडेन्ट पऱ्यो, त्यो भएर मैले बरु पचासौँ लाखभन्दा पनि बढी म दिएर भए पनि उ गर्छु भन्ने कारणले गर्दाखेरि आज पनि उहाँलाई अहिले आज भर्खर चाहिँ 2.5 वर्ष 2 महिना पछाडि चाहिँ उहाँको रिहाई भएको हुनाले आम जगतमा अहिले उहाँको सेवा लिइराख्नु भएका मानव सेवा आश्रमबाट सेवा लिनुभएका जति मान्छेहरूले अहिले बडा हर्षित हुनुहुन्छ।
भनेपछि फेरि उहाँको आश्रम सुचारू हुन्छ।
अब सुचारू त हुने भएको नि अलि सामान्य रूपले त हिजो अस्ति उहाँको अरू गुरु पनि हुनुहुन्थ्यो, उहाँका चेलाहरू होइन, जस्तो हाम्रो कृष्णहरू, उहाँहरूले पनि सेवा त दिइरहनै भएको थियो। तर जस्तो भयो नि मुली मान्छे भएर गुरु भएको जस्तो चाहिँ अलिक कम हुन्थ्यो। अब भोलिबाट चाहिँ उहाँका शुभचिन्तक, उहाँका अब सेवाग्राहीहरूदेखि लिएर सबै चाहिँ अब कर्मिक रूपले अलिक बढ्दै गएर उहाँको चाहिँ पूर्ण रूपले सुचारू हुन्छ भन्ने मलाई त्यस्तो लागेको छ।
अहिले धरोटीमा छुट्नु भएको होइन?
अहिले धरोटीमा 2 लाख।
कति तिर्नुभयो धरोटी? 2 लाख।
हजुर।
2 लाख धरोटी पनि त महँगो भयो होला नि।
होइन, महँगो त तपाईँको उहाँले धेरै कुरो महँगो गर्नुभयो उहाँको, किन भन्दाखेरि एउटा बडा मानवता भएको मान्छे उहाँ, बडा एउटा तपाईँ हृदयवासी मान्छे उहाँ, बडा सबलाई दया माया गर्ने, कतिले तपाईँको हस्पिटलबाट डिस्चार्ज हुन नसक्दा पनि उहाँले सेवा गरेको हामीले देखेर थाहा पाएको छौँ होइन। कतिले तपाईँको घाट खर्च गरेर एउटा लास तपाईँको गर्नु दाह संस्कार गर्न नसक्दा पनि प्रकाश भुजेलले गरेको छ। कतिलाई लगेर तपाईँको पशुपति वनकालीमा लगेर तपाईँको भोजन प्रसादी पनि लगेर खुवाएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँले हिजो पनि अहिले मैले राम्रोसँग भन्नु पर्दाखेरि तपाईँको एकैचोटि हुनुपर्ने भन्दा पनि अरू यत्र व्यवसायीले भन्दा पनि बढी उहाँले दया मायाले आफ्नो सन्तानै जस्तो मैले गल्ती गरेँ हुँ भनेर बोल्नुभयो पचासौँ लाख होइन। नत्र भन्दाखेरि किनभने नियम सिस्टममा एक्सिडेन्ट केसमा जति छ म त्यति मात्र गर्छु भन्ने नि हुन्थ्यो होला होइन। त्यसो भइकन पनि फेरि उहाँले धेरै बोलेर उहाँले उत्साह र अलिकति दिलदार देखाएकै कारणले पनि अहिले 2.5 महिना पछाडि बल्ल रिहा हुनुभयो। यसमा पनि आम सेवा लिइरहेको, उहाँबाट सेवा लिइरहेको मान्छे चाहिँ धेरै खुसी छन् जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब धरोटी तिरेर निक्लिसकेपछि यता अहिले कतिपयले के भन्छन् भने उनीसँग पैसा छैनन्, अब हिजो जति सेवा गरेका थिए, जति गरिबहरूलाई दिएका थिए, ती सबै सेवाहरू चाहिँ बन्द हुन्छ, अब केवल आश्रममा पैसा मात्रै कमाएर बस्छ भुजेल भन्छन् नि।
होइन त्यो त हेर्नुहोस् मनोज्ञानले आत्मज्ञानले अहिले अर्काको अन्दाज मनो अन्दाजले कुरा गर्नु हुँदैन हामीले होइन। किन भन्नु होला भने हिजो जति सेवा गर्नुभएको थियो, सेवा सक्नुभयो गर्नुभयो, सेवा भने जसले पनि सकुन्जेल गर्ने हो, सकेको बेला गर्ने हो। भगवान्को कृपा भयो भने त्यस्तो सेवा गर्न सक्ने अवसर उहाँलाई फेरि पनि हुन सक्ला होइन। उहाँले हिजो के गर्नुभयो कसो गर्नुभयो हामीलाई त्यो कुरा थाहा छैन, तर आजको बाटो हिजोको हामीले देख्दाखेरिमा चाहिँ उहाँलाई त्यो कुरा फेरि पनि प्राप्त हुन्छ। किन हुन्छ भने उहाँका जति शुभचिन्तकहरू हुनुहुन्छ, उहाँबाट जति एउटा सेवा लिइरहेको सेवा गराइ हुनुहुन्छ, उहाँहरू जहिले पनि खुसी नै भएको हुनाले उहाँलाई पर्दा हामी जे पनि गर्न सक्ने तयारी हालतमा छौँ, उहाँलाई पर्दा हामी जे पनि गर्छौँ भन्ने जस्तो मान्छेहरू त हामीले कारागारमा जेलमा भेट्न जाँदा हाम्रो गफ हुँदा हामीले त्यस्तै त्यस्ता मान्छेहरू पनि भेटेका छौँ।
अहिले उहाँको आत्मबल गिरिसकेको छ, त्यो घटना आफूले गल्ती स्वीकार गरिसकेपछि अब फर्के पनि हिजोको जस्तो दर्शक अर्थात् उहाँको भक्तजनहरू चाहिँ आश्रममा आउँदैनन् भन्ने खालको जुन खालको एउटा शङ्का छ नि, त्यसमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
अनि त्यसमा चाहिँ म के भन्छु भन्दाखेरि उहाँले कसैलाई दुःख कष्ट अन्याय अत्याचार गरेर शोषण गरेर नचाहिँदो गरेको रहेछ भने नआउन पनि सक्लान् होइन। सबैलाई सेवा दिएर राम्रो बनाएर खुसी बनाएर दिल खुस भएको रहेछ भनेदेखि त त्योभन्दा बढाएर नै आउँछन् नि। त्यो कुरा त मन अन्दाजमा हामीले जे पनि बोल्नु त अप्ठ्यारो पऱ्यो भनेर जे नि बोल्ने हुन्छ र हामीले धर्म विचार विवेक सम्झेर पनि त बोल्नु पऱ्यो नि। उहाँका अनुयायीहरू र उहाँबाट सेवा लिएका मान्छेहरू त त्योभन्दा बढेर आउँछन् नि। किनभने यस्तो हुँदा पनि उहाँले आफ्नो कर्तव्य छोड्नु भएन, आफ्नो इच्छा छोड्नु भएन, आफ्नो सेवा छोड्नु भएन। यत्रो पनि अब तपाईँको भनौँ न हर्जाना भने पनि क्षतिपूर्ति भने नि पचासौँ लाख अरूले भने सोच्नै नसक्ने गरी तिर्नु पनि भयो। भनेपछि उहाँलाई अहिले दुःख कष्ट छ, हामीलाई सारा दुःख अप्ठ्यारो पर्दा उहाँले साथ दिएको व्यक्तिलाई अहिले हाम्रो छोड्नु हामीले पनि छोड्नुहुन्न भन्ने कुरा त प्रत्येक मान्छेको मानवताभित्र त एउटा त हुन्छ नि।
अब भोलि उहाँ जाँदै हुनुहुन्छ भनिएको छ, तपाईँले पनि सुन्नुभएको होला, धर्मगुरु प्रकाश भुजेल चाहिँ पीडित परिवारलाई भेट्न जाँदै हुनुहुन्छ। यो धर्मको हिसाबले जाँदै हुनुहुन्छ कि एउटा बाबुआमा गुमाएको नैतिकताले जाँदै हुनुहुन्छ कि अर्थात् यति बेला आरोपीको हिसाबले जाँदै हुनुहुन्छ?
उहाँको हेर्नुहोस् धर्म कर्म विचार विवेक सबै भएको नाताले उहाँ जाँदै हुनुहुन्छ। नत्र भने मान्छेले क्षतिपूर्ति तिरेर एक्सिडेन्टमा मैले मुक्ति पाएको भनेपछि नजान पनि सक्थ्यो, मैले अरूको भन्दा बढी तिरेको छु भनेर घमण्ड गर्न पनि सक्थ्यो। तर उहाँमा के छ भन्नु होला नि, उहाँको एउटा तपाईँको मै नै ती बच्चाहरूको म अभिभावक म हुँ, मेरो एउटा र छोरा र छोरी थिए, मेरो दुईवटा छोरीहरू थपे चारजना परिवार भए।
हो।
म कुनै लालन पोषणमा पक्षपात गर्दिनँ, पचासौँ लाख रुपियाँ दिए पनि मैले त्यो भेदभाव गर्दिनँ। म भोलि नै निस्केको भोलिपल्ट नै म फेरि त्यही नानीहरूलाई भेट्न जान्छु। त उहाँले तपाईँको मैले गोकर्णमा गएर त्यो जेलमा भेट्दा पनि उहाँले त्यही बताउनु भएको थियो। आज त्यही कुरा नबिर्सिकन उहाँले लागू गर्नुभयो। उहाँमा मानवता रहेछ, ज्ञान रहेछ, विचार रहेछ, धर्म रहेछ, संस्कार रहेछ, संस्कृति रहेछ भन्ने कुरो मलाई लाग्यो।
अब शङ्काको हिसाबले सोध्ने हो भनेदेखि तपाईँलाई भोलि आश्रम नचलेको खण्डमा अर्थात् धर्मगुरु प्रकाश भुजेल चल्न नसकेको अवस्थामा मेरो छोरी दुईटा मात्रै हो, दुईटा चाहिँ पराईको हो भनेर पक्षपात गर्यो भने तपाईँहरूले जसरी अहिले बोलिराख्नु भएको छ, जसरी सपोर्ट गर्नुभएको छ, त्यो अर्थ त त्यो शब्द त व्यर्थ हुन्छ।
अहिले व्यर्थ हुन लाग्यो भने हामीले पनि त यसरी बोलेका थियौँ, तपाईँले बोले वचनबद्धता कहाँ गयो प्रकाश गुरु? यो त भएन नि। तपाईँ यत्रो गुरु भएर यत्रो भाइरल भएर संसारलाई सेवा गरेको मान्छेको तपाईँको वचनबद्धता त हुनु भएन नि, तपाईँको वचन त पुगेन नि उनीहरूमाथि तलमाथि। तर उहाँले आश्रम चलाए पनि नचलाए जे नै गरे पनि उहाँले राम्रोसँग लालन पोषण गरेर सोचेको भन्दा बढी गर्नुभयो भने त हामीले भन्न सक्ने कुरा आएन, तपाईँले पनि भन्न सक्नुहुन्न। यदि नगरेको खण्डमा हामीले भन्ने हो, तर मलाई जहाँसम्म लाग्छ उहाँसँग मानवता छ, आफू रुनु परे पनि तिनीहरूलाई उहाँले रुवाउनु हुन्न भन्ने मलाई ज्ञान छ। हेर्नुहोस्, त्यतिको लागि चाहिँ म ढुक्क छु।
भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ।
किन उहाँले उदाहरणीय काम भर्खरदेखि गरेको हुनाले मैले फेरि उहाँको पक्ष लिएर सपोर्ट लिएर मैले उहाँको केही गरेर मैले भनेको होइन, स्वतन्त्र सत्य तथ्य यथार्थ निष्पक्ष बोल्ने मान्छे भनेकै छु होइन। मैले यसो पहिला पनि जाँदाखेरि मलाई उहाँले सम्मान पनि गर्नुभयो, इज्जत पनि गर्नुभयो। पछिल्लो समयमा पनि अरू भाइहरूदेखि लिएर साराले भन्दाखेरि हस्पिटललाई डिस्चार्ज हुन नसकेको, उपचार नपाएको, खाना नपाएका होइन। यहाँ तपाईँको हाम्रै उसमा यो खाने एउटा के अरे त्यो खानेपानी एउटा अफिसमा तपाईँको छुरी केसमा पनि उहाँले सहयोग गर्नुभयो भनेर मलाई अरू भाइले पनि भन्नुभयो होइन। त्यस्ता उदाहरणीय उहाँले गरेका हुनाले गरेको मान्छेलाई त गरे भन्नु पर्यो नि। तर उहाँको नराम्रो काम राम्रो काम के कसो त तपाईँ सेवा गरेरले थाहा होला कि देखि सङ्गत गर्ने मान्छेलाई थाहा होला। आजसम्म कसैले नराम्रो भन्नु त हेर्नुहोस्, यहाँ जस्तै सुकै महान राम्रो काम गर्नेलाई त जस्तो दिँदैनन् नि।
तर अहिले धर्मगुरु प्रकाश भुजेल बाहिर निक्लिसकेपछि जुन खालको भनाइ भन्नुभएको छ त्यो आफूले जस लिने हिसाबले बोलेको प्रष्ट रूपमा देखिएको छ। उपचार जो पीडित हुनुहुन्छ, जसको ज्वाइँ गुमाउनु भयो, जसले एउटा छोरी गुमाउनु भयो, उहाँलाई चाहिँ उपचार माओवादी केन्द्रले गर्ने भनेको छ। जो घरमा सासू हुनुहुन्छ उहाँ अपाङ्ग भनौँ अर्थात् अशक्त हुनुहुन्छ, उहाँलाई माओवादी केन्द्रले उपचार गर्ने, छोरीलाई चाहिँ नगरपालिका भन्न या पालिकाले पढाइदिने +2 सम्म भनेपछि धर्मगुरु प्रकाश भुजेलको आवश्यकता कहाँ छ त? उहाँले जस मात्रै लिनु खोज्नु भएन।
अनि जस मात्रै भनेको कुरो त हेर्नुहोस्, जसले बोल्छ, जसले शक्ति छ, जसको क्षमता छ, जसले निष्पक्ष देखाउनु खोज्छ, देखिएको कुरा त जस हो नि त। ढाँडछल गरेर अपराध गरे भए पो होइन भन्नु त होइन। किन भन्दाखेरि हो तपाईँको एक्सिडेन्ट हुनु, एउटा मान्छेले मृत्युवरण गर्नु, मान्छे मर्नु, त्यो कुरा गलत हो। त गलत हो, मैले गल्ती गरेको हुँ भनेर उहाँले आफै स्वीकार्नु पनि सक्नुभयो। एक्सिडेन्ट भन्ने कुरो भवितव्य पर्ने जानेर कसैले पनि गर्दैन
होइन होइन गोपालजी, मैले प्रश्न खास चाहिँ परिवारलाई हेर्छु पाल्छु, मेरो दुईवटा छोरी थपियो, अब म चारवटा छोरी भयो भने जसरी भन्नुभयो नि सामाजिक सञ्जालमा, तर यो त भोलि पढाइ लेखाइदेखि उपचार सम्पूर्ण जिम्मा त ओडाले लिने भनेको छ, त्यहाँको पालिकाले लिने भनेको छ, यहाँ त धर्मगुरु प्रकाश भुजेलको आवश्यक छैन।
होइन। आवश्यक छैन भने पनि धर्मगुरु प्रकाश भुजेलले पचासौँ लाख रुपियाँ त बोली पनि सक्नुभयो नि। तर उहाँ नगरपालिकाले, सरकारी निकायले, माओवादी केन्द्रले नगरे पनि उहाँले गर्छु नि त भनिराखेकै हो नि। उहाँलाई उहाँले आह्वान गरेर आएर गरिदिनुहोस्, आउनुहोस्, गर्नुहोस् भनेर उहाँले बोलाएको त होइन नि।
होइन।
उहाँले नगरे उहाँ गर्न पनि सक्नुहुन्छ, गर्नुभयो। अब माओवादी केन्द्रको पनि तपाईँको एउटा हितदेखिको तपाईँको एउटा आफ्नो प्योर सक्रिय कार्यकर्ता होइन भएको नाताले पनि उहाँहरू हाम्रो अहिले पूर्व प्रधानमन्त्रीज्यू प्रचण्ड पनि जानुभएको हामीले देखेका छौँ
माओवादीले त नगर सचिव गुमाएको हो।
होइन। नगर सचिव गुरुआएको एउटा महान योद्धा गुमाएको हुनाले उहाँहरूले गर्नुपर्ने कर्तव्य रह्यो। यदि नगरे पनि उहाँले नै गर्छु भनेको कुरालाई त हामीले सत्य तथ्य त बोलिदिनु पर्यो नि त। त्यो नाटक हो कि एउटा ख्याल मजा हो कि उहाँले जस मात्रै लिनु खोजे हो कि अब जस मात्रै खोजे परिआएको सबै गर्छु भन्ने मान्छेले जस नले कसले लिन्छ त? अहिले त उहाँहरूलाई पार्टीबाट पनि किनभने यत्रो कर्मठ एउटा कार्यकर्ता गुमाउनुको बावजुद त गर्नुपर्ने र बोल्नुपर्ने कुरो उहाँहरूले बोल्नुभयो। अब नगरपालिकाले पनि यस्तो हरिबिजोग एक्सिडेन्ट परेर यस्तो दयनीय अवस्था यो हुनै नसक्ने घटना घटेको हुनाले नगरपालिकाले हाम्रो कर्तव्य गर्छौँ भन्दा त्यो नराम्रो कुरो होइन। त्यो प्रकाश भुजेलले त्यहाँ माथि मात्र तपाईँको मलमपट्टि लाउनलाई जालसाजी गरेर चिप्लो घसेको चाहिँ होइन, पर्याय सबै गर्न तयारी भएको हुनाले उहाँलाई कुनै दोष छैन।
अब यो भिडियो उहाँले पनि हेरिराख्नु भएको होला, सामाजिक सञ्जालमा हरेक कुराको अपडेट गराउनु स्वाभाविक हो। तर आरोपित व्यक्तिले भनौँ या आरोप लागिसकेको व्यक्तिले एउटै कुरालाई सामाजिक सञ्जालमा आएर प्रचार गरिराख्दाखेरि भोलि उहाँकै आफ्नै जीवनमाथि पनि त असर गर्छ होला नि त्यो कुराले।
होइन। जीवनमा हेर्नुहोस्, एक दिन सबैजना मर्नुपर्छ, प्रचारबाजी गर्नु नगर्नु भनेको कुरा के भने लागेको कुरा प्रश्न त बोल्नु पर्यो। के लागेको आरोपको खण्डनै नगर्ने त्यो मिडियाबाजी नै नबोल्ने। मिडियाकर्मी गएर सोध्छ त उहाँले चुप लगाएर बस्छु, म सुत्छु, म बोल्दिनँ भन्ने सोभ पाउँदैन, अनि गर्नु के त भने लागेको कुरोको खण्डन, आरोप प्रत्यारोपको खण्डन त गर्नु पर्यो, सत्य असत्य के हो छुट्याइदिनु पर्यो। अब त्यति बोल्दा पनि उहाँले त्यो उ गर्न खोजेको चाहिँ होइन। हेर्नुहोस्, किनभने सामाजिक सञ्जालले गएर सोध्छ। अहिले कतिको घटनाहरू अन्याय अत्याचार त तपाईँकै यो हाम्रो युट्युबहरूदेखि सामाजिक सञ्जालले गर्दा नै मैले त बोल्न पाइराखेको छु, अरू कुरा छोडिदिनुहोस् न। त्यसो भएको हुनाले मान्छेले त्यस्तो नचाहिँदो कुराको सोच चाहिँ राख्नु मिल्दैन
आजको छुटाइ अचम्मको रहेछ। यसभन्दा अगाडि दैनिकौँ जस्तो 50वटा मिडियामा आइराख्ने धर्मगुरु प्रकाश भुजेल आजको रिहाई कसैले थाहा पाएन, एकैचोटि आश्रम पुगेपछि मात्रै थाहा पाए। खास यो भित्रभित्रै कसरी सेटिङ मिल्यो कि के हो?
होइन। भित्रभित्र सेटिङ मिल्यो भन्दा पनि हुने कुरा हुने हार दैव नटार हुनु भइसकेको छ, सजाय 2.5 महिना भइसकेकै छ होइन। पहिला पनि 50 लाख रुपियाँ क्षतिपूर्ति बोलेकै छ, अहिले पनि 2 लाख रुपियाँ घरौटीमा उहाँ रिहा हुनुभएको हो होइन। अब यो मिडियालाई बोलायो, सबलाई भन्यो, अचानक छुट्यो भने अचानक छुट्नै पर्ने कुरो हो, छोड्नु पर्ने छोडिदिए होइन। तपाईँ हामीले पनि सबैले डाकेर सहरभरिका मान्छेलाई खबर गरेर छोड्नु पर्ने अवस्था त थिएन होइन। छोडिसकेपछि थाहा भए भइहाल्यो, नभए हुनुपर्ने कुरा केही पनि थिएन। भन्नुको लागि यसलाई कुनै आश्चर्य मान्नु पर्दैन
होइन, दुर्गा प्रसाईजी पनि छुट्दा र पक्रिँदा मिडियालाई थाहा हुन्छ, घरदेखि दैलोसम्म हेर्ने हो भने ठुलो लर्को पनि हुन्छ। तर यति बेला धर्मगुरु प्रकाश भुजेलजी छुट्दाखेरि चाहिँ मिडियामा देखिएन, एकैचोटि आश्रममा गएपछि उहाँहरूकै आफ्नै प्राइभेट लाइभ आएपछि मात्रै थाहा पाइयो। यो चोटिको मिडियाबाजी कम भयो कि भन्ने आशय।
होइन। मिडियाबाजी कम हुनुभन्दा पनि यस्तो हेर्नुहोस्, एउटा अलिकति अर्कै अप्ठ्यारो स्थितिमा तपाईँको त्यत्रो क्षतिपूर्ति तिरेर पनि दिएर पनि त्यत्रो भन्दा पनि नभएको हुनाले पनि फेरि तपाईँको 2.5 महिना जस्तो तपाईँको जेल जमिन बिताउनु परेको अवस्था छ होइन। त्यसमा माथि नि यो कुन चाहिँ खुसियाली भएर कुन चाहिँ यसलाई एउटा न्युजै बनाउनु पर्ने र समाचार बनाउनु पर्ने कुरा केही पनि छैन। छुटेरै जाने हो, आश्रममा गएपछि सबै व्यक्तिले देखिहाल्छन्, त्यो थाहा नै भइहाल्छ। भन्नुको लागि उहाँलाई चाहिँ अहिले कसैलाई पनि प्रचारबाजी नगरेको जस्तो लाग्छ मलाई।
अब उहाँले छुट्न बित्तिकै के भन्नुभयो भने अब म छुटेर आइसकेँ, अब भोलिदेखि मैले पूर्ण सेवा सुचारू गर्छु भन्ने त्यो एउटा धर्मको हिसाबले होला। तर उहाँ हतार हतारमा आफ्नो पेसामा फर्किँदाखेरि चाहिँ पहिला पीडितलाई भेट्नुपर्ने होला नि, पीडितप्रति अलिकति समवेदना आफ्नो व्यक्त गर्नुपर्ने होला नि।
भोलि भेट्दै हुनुहुन्छ।
तपाईँको एउटा नम्बर, पहिलो नम्बरको कुरा चाहिँ के त भन्दाखेरि पहिलो नम्बर तपाईँको उहाँ आसनमा बसेर उपचार गर्ने भन्दा पनि पहिला पीडितका ती दुईटा नानीहरू, पीडितको त्यो आमादेखि लिएर सबै परिवारलाई भेटिसकेपछि मात्रै उहाँ पर्सि निपर्सीबाट मात्रै आसना बस्न सक्नुहुन्छ। या सारा भोलि स्टाफहरूलाई पनि एउटा हौसला दिनु पर्यो, खुसी दिनु पर्यो, के कस्तो छ अवस्था भने त्यहाँ भेटिसकेपछि फेरि आफ्नो आश्रममा जान सक्नुहुन्छ। त्यो कसैको एउटा व्यवधान त्यसमा केही पनि छैन। तर पहिलोचोटि चाहिँ भोलि नै गएर तपाईँको त्यो नानीहरूलाई परिवारलाई नभेटिकन उहाँ चाहिँ आश्रममा जानु हुँदैन।
धर्मगुरु प्रकाश भुजेल पक्राउ परिसकेपछि तपाईँ झन्डै दुईचोटि तिनचोटि आश्रम पुग्नु भएको खबर बाहिरिएको थियो, सत्य हो?
म पुगेको छु, म पुगेको हुँ, गएको हुँ। किन भन्दाखेरि तपाईँको हेर्नुहोस्, भोलि सबै कुरा हुँदा झिलिमिली हुँदा सबै राम्रो हुँदा सब सामान हुँदाखेरि मात्र जाने, दुःख पीडित हुँदा अलि अप्ठ्यारो पर्दा नराम्रो हुँदा आपत पर्दा नजाने त मानवता होइन नि। त्यो कारणले पनि हामी गएका हौँ। हाम्रो केही लिन देन केही पनि थिएन। त्यहाँ हामी एउटा कृष्ण गुरुलाई भेट्नको लागि पनि हामी गयौँ। किन भन्दाखेरि गयौँ, यसो गफसफ गऱ्यौँ, एउटा अवस्था स्थिति परिस्थिति हेऱ्यौँ होइन। त्यसले गर्दा पनि ठिकै छ भन्यौँ, केही कुराको अब अलिकति सेवा गराए पनि आउनु पनि भयो। न आउनुको लागि कुरा एउटा भोलि सबै कतिपय मिडियाका दाजुभाइ तपाईँहरूले पनि दयामायाको नाताले पनि भनिदिनु भयो, लागेको कुरा प्रश्न बोल्न त पाइयो नि होइन। त्यसो कारणले गर्दा पनि आश्रम त अलिकति चलेकै छ। तर अब किन भन्दाखेरि मेन गुरु जुन बोस भए जस्तो अभिभावक भए जस्तो अलिक कम हुनसक्छ। उहाँले अब भोलि त्यो कुराको आफ्नो बोले अनुसारको वचनबद्धता उहाँले पुरा गर्नुहुन्छ। पहिला पीडितहरूलाई गएर भेट्नुहुन्छ, त्यहाँ पछाडि गएर अब बेलुकी पख कतिखेर हुन्छ आश्रममा जान पनि सक्नुहुन्छ। र अब एक दुई दिनपछि चाहिँ उहाँले आफ्नो अब त्यो रुल अनुसार, आफ्नो विचार अनुसार, उहाँको साहित्य अनुसार, उहाँको के छ मनसाय त्यो अनुसार चाहिँ अनि आश्रममा पनि अलिअलि कामहरू सुरु हुन्छ उहाँबाट।
अब सुन्नमा आएअनुसार उहाँ नभइसकेपछि आश्रममा उहाँबाट सेवा लिने भनौँ या उहाँको सेवाग्राहीहरू अलिक कम भएको भन्ने समाचार आएको थियो, के हो यो?
होइन, कम त तपाईँको त्यति पनि कम त होइन, अलिअलि कम त जस्तो भए नि हुन्छ। हेर्नुहोस्, अब किन भन्दाखेरि मेरो घरमा म नहुने बित्तिकै मेरो परिवारसँग आएर भेट्ने मान्छे त्यसै कम हुन्छन् नि होइन।
हो।
मसँग आएर भेट्ने मान्छेले मेरो छोरासँग गर्छ र कुरा नगर्ने त होइन, गर्दैन भन्नु खोजिया त होइन, तर केही मात्रामा कम त हुन्छ। तर त्यो कम भयो भन्दामा तपाईँले फेरि त्यसलाई अन्य कुरा मान्न नि पर्दैन। समयले फेरि कस्तो भयो भने आउने मान्छेहरूलाई पनि के भयो भने त्यत्रो आपतको घडी, अप्ठ्यारो घडीमा गुरु त हुनुहुन्न, बेकार पिर गराउनलाई टेन्सन बोकाउन हामी पनि के जानु, बरु 2-4 दिन भयो भने यो व्यथा अलिकति समस्या खेपेरै बसौँ, जब गुरु आउनुहुन्छ तब अनि फेरि जाउँला भन्ने मनसाय पनि कतिपय मान्छेको मैले बुझेको छु।
अब अर्को कुरा के आयो भने उहाँ नभइसकेपछि आउने उहाँको शुभचिन्तकहरू त हुनुहुन्छ, ठिकै छ, तर पछिल्लो समय उहाँले अब हिजोको जुन खालको रफ्तार, जुन खालको सेवा दिनुभएको थियो, ठाउँ ठाउँमा गएर सहयोग गर्नुभएको थियो, त्यो सेवा चाहिँ पीडितहरूले नपाउने हो कि भन्ने गुनासो छ। के छ त्यो पाउने माध्यमहरू? हिजो जति सेवा पाइरहेका थिए, जति सहयोग पाइरहेका थिए, त्यो अझै पनि पाउँछन् त?
होइन, अझै पनि पाउँछन्, त्यो नपाउने भन्ने कुरा हुँदैन। केही मात्राले तपाईँको अलिकति केही कार्यक्रम अलिकति फिक्स नहुनाले, केही कुराको बाधा अडचनले केही कुरा समयलाई अलिकति टाइम लिन सक्ला होइन, तर त्यसलाई निरन्तरता हुन्छ कि हुन्न भन्ने कुरामा त्यसलाई निरन्तरता हुन्छ। उहाँले जसरी पनि हेर्नुहोस् बोलेका कुरा र उहाँलाई लागेको कुरा पुरा गर्नुहुन्छ, किनभने जसरी पनि गर्नुहुन्छ उहाँले।
नपुगेको ठाउँमा तपाईँहरू खबरदारी गर्नुहुन्छ।
अहिले नपुगेको ठाउँ हामी खबरदारी पनि अवस्था र स्थिति हेरेर गर्नुपर्छ, किन दुःखदायी आफूलाई अवस्था छैन भने त हेर्नुहोस् गर्ने मान्छेलाई पनि त एक दिन हेर्नुहोस् सबैको सेवा गर्ने मान्छेलाई आफ्नो गर्ने कोही हुँदैन भन्छन् होइन। कहिलेकाहीँ भगवान् शिवजीको त्यो शिवलिङ्गमा त तपाईँ फुल टुट्छ भन्छन् होइन, सधैँ एकनास नहुनु सक्छ, राजा घर त मोतीको दुःख भन्छन् होइन। एउटा व्यक्ति हो, एउटा उस हो, एउटा धर्मगुरु हो, झाँक्री हो, छौन्जेल सबलाई गरेको हो, नहुँदाखेरि सेवा लिइराखेका मान्छेले अहिले प्रकाश गुरुसँग अलिक कमी भएकै कारणले हामीले नपाएको हो भने उहाँहरूलाई पनि खुलस्तै रूपले थाहा छ नि।
अब धर्म गुरु प्रकाश भुजेलको जसरी एउटा दुर्घटना भयो, यो भवितव्य हो, उहाँले जानाजान नगरेको भएको हिसाबले कतिपयले चाहिँ यो घटनालाई मिडियाबाजी गरेको कारण उहाँ अलि लामो समय हिरासत बस्नु पर्यो, न त तत्कालै छुट्ने थियो भन्ने खालको त्यो एउटा गुनासो गर्न थाल्यो उहाँहरूको आफन्तले।
होइन, यो मिडियाबाजी गरेर लामो र छोटो भएको चाहिँ कारण केही पनि होइन। तपाईँलाई राम्रो समयले भनिदिनु पर्यो, तपाईँले कुरा गर्नुभयो। उहाँले उदाहरणीय दिल, एउटा बडा हल्का मान्छे, बडा एउटा दिलदार मान्छे, उहाँ बडा खुसिली मान्छे, बडा एउटा तपाईँको सेवामा बडो आतुरी मान्छे भएको हुनाले उहाँले एउटा हाम्रो सरकारी मूल्य मान्यता भन्दा पनि ज्यादा एकैचोटि आफ्नै सन्तान सम्झेर क्षतिपूर्तिमा अलिक ठुलो एमाउन्ट बोलेका कारणले पनि यस्तो भयो भन्ने चाहिँ कतिपय मान्छेलाई यो पनि छ। फेरि हेर्नुहोस्, किन भन्दाखेरि मिडियाबाजी गरेर भएको भन्ने कुरा त होइन, यो मिडियाबाजी नगरे भए त के हुन्थ्यो, के हुन्थ्यो? सत्य तथ्य घटना त उहाँ आफैले देखाएको छन्, बाबा मैले गल्ती गरेँ भनेर त उहाँ कसैले समाउनु परेको होइन, उहाँ आफै जानुभएको हो नि त होइन। त्यसो भएको हुनाले जति कुरा पनि उहाँले कसैले छलकपटै नगरिकन बताएको हामीले देखेका छौँ नि। त्यसो भएको हुनाले कुनै यसलाई मिडियाबाजी गरेर चाहिँ बढी भयो नगरेर घटी भयो भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन।
अहिले छुटिसकेका धर्मगुरु प्रकाश भुजेललाई के भन्नुहुन्छ, त्यसपछि बिदा हौँ।
म अहिले छुटिसकेका प्रकाश भुजेललाई उहाँको नित्य निरन्तर वचनबद्धताको जति काम उहाँले गर्नु खोज्नु भएको छ, गर्नुभएको छ, त्यसलाई निरन्तरता दिनु पनि हुन्छ, दिनुहोस् भन्नको लागि अनुरोध गर्दै छुट्टिन चाहन्छु।
हस्, नमस्कार।
हस्, ल मेरो पनि।